Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज फेरि यहाँहरूको सामुन्ने एक फरक विषय प्रस्तुत गर्न लागिरहेका छौँ कि पाठ्यक्रम विकास केन्द्रले पछिल्लो समय निकै महत्त्वपूर्ण दुईवटा निर्णयहरू गरेको छ। एउटा कुरा कक्षा 10 को सामाजिक शिक्षाको पाठ्यपुस्तक परिवर्तन गर्ने भन्ने कुरा आयो। अर्को कुरा विद्यार्थीहरूले घरमा गरेको कामको मूल्याङ्कन गरेर त्यसलाई पनि अङ्क प्रदान गर्ने भन्ने अर्को ज्यादै महत्त्वपूर्ण कुरा र यो शिक्षासँग सम्बन्धित र घर व्यवहारसँग सम्बन्धित विषय आयो। तर अब यसको कार्यविधि के हुन्छ, कस्तो हुन्छ, घरमा गरेको कामको मूल्याङ्कन र परीक्षण गर्ने विधि के हो, यी यावत विषय लगायतका शिक्षण सिकाइ टिचिङ लर्निङका विषयमा पनि हामी केन्द्रित रहेर आज छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ एम नारायण श्रेष्ठ। उहाँ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक हुनुहुन्छ। अब हामी कुनै पनि विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ सर यस कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर हामी सिधै विषयमा प्रवेश पनि गरि नै हालौँ।
हुन्छ,
मैले छोटो चाहिँ आफ्नो चाहिँ ओपनिङमा बताएको थिएँ होइन। पहिलो कुरा मैले सुरु गर्न खोजेको चाहिँ तपाईँहरूले विद्यार्थीहरूले घरमा गरेको कामको मूल्याङ्कन गरेर त्यसलाई पनि अङ्क प्रदान गर्ने आउँदो सत्रदेखि भन्यो क्यारे होइन, यसको सत्यता के हो म सरबाटै चाहिँ सुरु गर्न चाहेँ।
प्रश्नको लागि धेरै धन्यवाद। अब यो चाहिँ किन आयो, कसरी आयो, त्यसको म एउटा पहिला पृष्ठभूमि भन्छु।
हो हो
हाम्रो जुन विद्यालय शिक्षा सम्बन्धी सम्पूर्ण चाहिँ कुराहरू गाइड गर्ने एउटा डकुमेन्ट छ, त्यसलाई हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छौँ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो।
फ्रेमवर्क।
र त्यो हामीले जति पनि काम गर्छौँ पाठ्यक्रम सम्बन्धी जति पनि काम हुन्छ अथवा चाहिँ पाठ्यक्रमको पहिला निर्माण, त्यसपछि त्यसको चाहिँ कार्यान्वयन, अनि त्यसको चाहिँ मूल्याङ्कन, तिनटै पक्षलाई समेट्ने गरी त्यो डकुमेन्टले चाहिँ सबै कुरा त्यहाँ प्रष्ट बोलेको हुन्छ। र त्यसपछि त्यो डकुमेन्टमा अर्को कुरा के हुन्छ भने हाम्रो विद्यालय शिक्षालाई कुन डिरेक्सनमा लैजाने, कता लैजाने, अथवा हाम्रा विद्यार्थीहरू जुन 13 वर्ष होइन 12 क्लास पास गरिसकेपछि उनीहरू चाहिँ कस्तो क्षमता, कस्तो गुण, कस्तो सिप हामीले एक्सपेक्ट गरेको, त्यो सबै कुरा त्यो डकुमेन्टमा हुन्छ। त्यो भनेको माध्यमिक शिक्षाको राष्ट्रिय उद्देश्य छ र त्यो उद्देश्यहरू चाहिँ 12वटा पोइन्टमा छ। र त्यो उद्देश्यमा चाहिँ के छ भन्दाखेरिमा त्यसमा चाहिँ त्यसलाई ब्रेकडाउन गर्ने भने 32वटा चाहिँ त्यसमा त्यो गुण, क्षमता, विशेषताहरू चाहिँ डेभलप हुनुपर्छ भनेको छ त्यो विद्यार्थीहरू उल्लेख छ है।
त्यो 32वटा क्षमता नै त्यहाँ उल्लेख छ,
अनि त्यसपछि त्यसमध्ये एउटा क्षमता के छ भने श्रमप्रति सम्मान गर्ने नागरिक तयार गर्ने हो।
त्यो पनि छ।
अब हामीले त्यो भन्यौँ, तर त्यसको इन्टरभेन्सन के त होइन, त्यहाँ हामीले एउटा चाहिँ त्यो इन्टेन्सन त राख्यौँ, तर त्यसलाई कसरी एचिभ गर्ने, त्यसको मिन्स के हो भन्ने कुरा हामी अहिलेसम्म अलमलमा परेको हुनाले अब हामीले यो उपायबाट हामीले गऱ्यौँ भने त्यो एचिभ हुन्छ अथवा त्यसलाई चाहिँ हिन्ट हुन्छ भन्ने छ। हामीले हजुर इन्टरभेन्सन गर्ने सकिन्छ भन्ने भयो।
ए श्रमको सम्मान गर्ने कुरा यहाँबाट इन्टरभेन गर्न सकिन्छ भन्ने कुरा।
किनभने अहिले हामीले त्यो हाम्रो व्यवहारमा के छ भने शिक्षकले अथवा अभिभावकले चाहिँ त्यो श्रमलाई अलिकति होच्याउने चाहिँ होइन, जस्तै पढिनुहोस् भने यस्तो काम गर्लास् अथवा यस्तो होलास् भनेर भन्ने गरिन्छ नि।
मेरो त पढ्ने काम हो, कहाँ घरको काम कहाँ गर्छु मैले भन्ने जस्तो।
हो होइन, पढिनुहोस् भने जस्तै खेत खन्लास् अथवा चाहिँ गोठाला होलास् भनेर भन्ने गरिन्छ नि होइन, होइन खेती गर्लास् त्यस्तो भनिन्छ।
हली बल्लास
अब त्यो कुरालाई चाहिँ सम्बोधन गर्न निम्ति हामीले के सोच ल्याएको भने विद्यार्थीहरूले जुन घरमा जति पनि कामहरू गर्छन् त्यो कामलाई पनि क्रेडिट दिने अथवा त्यसलाई रेकग्नाइज गर्ने अथवा त्यसलाई चाहिँ एउटा मूल्याङ्कनभित्र ल्याउने, मूल्याङ्कनको फ्रेमवर्कभित्र ल्याउने होइन।
ल्याउने
कुनै पनि कुरा चाहिँ हाम्रो के हुन्छ भने पाठ्यक्रम, पाठ्यक्रमको कार्यान्वयन र मूल्याङ्कन चाहिँ जोडिनुपर्छ कि हामीले पाठ्यक्रममा मात्रै चाहिँ त्यो कुरा उल्लेख गरेर त्यो चाहिँ एचिभ हुँदैन हो।
हुँदैन।
त्यसलाई मूल्याङ्कनसँग जोड्नको निम्ति नै हामीले यो चाहिँ सोच ल्याएको। अब यो अहिले चाहिँ हाम्रो एउटा बहसमा छ, हामीले निर्णय गरिसकेका छैनौँ, हामीले एउटा चाहिँ यसलाई चाहिँ बहसमा ल्याएका छौँ र
ए पुरै निर्णय नै भइसकेको होइन।
भइसकेको छैन, हामीले यसलाई बहसमा ल्याएका छौँ र अब हामी त्यसको निम्ति तयारी हामीले त्यो निर्देशिका परिमार्जन गर्दैछौँ। र त्यसपछि अब के हुन्छ भने त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्दाखेरिमा पहिलो कुरा हाम्रो चाहिँ कक्षा 4 देखि कक्षा 8 सम्म चाहिँ 50 नम्बरको चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ।
अहिले पनि छ त्यो 50 नम्बरको, त्यही भित्र पार्ने यसलाई।
अहिले छ आन्तरिक मूल्याङ्कन छ, हो 50 नम्बरको। अब त्यो त्यहीभित्र चाहिँ कम्तीमा 10 नम्बर चाहिँ यो भित्र पार्ने होइन। 10 नम्बर चाहिँ उसले घरमा गरेको विभिन्न कामहरू हुन्छ, जस्तै उसले चाहिँ बाबुआमालाई अथवा सपोर्ट गर्छ नि, सानो बच्चाले पनि एउटा चाहिँ बिरुवा गमला बिरुवा पनि रोप्न सक्छ नि त, एउटा 4 प्लास्टिक पानी हाल्न सक्छ होइन, उम्रेको हेर्छ हो, त्यो काम पनि यसभित्र पर्छ।
ए रोप्न सक्छ, पानी हाल्न सक्छ करेसाबारीमा, आइरन गरिदिन सक्छ, पोछा लगाइदिन सक्छ, तरकारी काट्न सक्छ, सबै गर्न सक्छ।
हो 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 सबै गर्न सक्छ भने ती कामलाई पनि अब त्यसलाई हामीले चाहिँ निर्देशिका बनाएर त्यसलाई अब कस्तो सोच बनाएको छौँ भने त्यो एउटा केही चाहिँ गाइडलाइन त बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ शिक्षकले चाहिँ अभिभावकसँग पहिला विद्यार्थीले त्यो काम गरेको रिपोर्टिङ गर्छ होइन, एउटा चाहिँ डिस्कसन त्यो लेखेर बुझाउँछ, अनि शिक्षकले चाहिँ अभिभावकसँग बुझेर अनि त्यसलाई चाहिँ मार्किङ गर्छ। तर यहाँ मार्किङ ठुलो कुरा होइन, तर मार्किङभन्दा पनि यसले के के गर्छ भन्दाखेरि अभिभावकलाई पनि के एउटा चाहिँ सोच डेभलप हुन्छ भने त्यो घरमा गरेको काम पनि शिक्षाको अभिन्न अङ्ग रहेछ भन्ने कुराको चाहिँ सोच डेभलप हुने हो होइन।
उसले शिक्षा हासिल गर्दा घरका काम पनि सिकाउनु जरुरी छ।
हो हो काम पनि शिक्षाकै अभिन्न, अहिले चाहिँ काम बेग्लै शिक्षा बेग्लै भन्ने छ नि, र अहिले बेग्लै भन्ने सोच छ होइन।
काम र शिक्षा बेग्लै छ अहिले। मेरो त काम पढ्ने मात्रै हो भन्ने छ अहिले चाहिँ।
हो हो त्यो त्यसले गर्दा अहिले विद्यार्थीले के भएको छ भने जस्तै एसईई पास गरिसकेपछि चाहिँ काम गर्दैन, म चाहिँ पढिसकेँ एसईई चाहिँ मैले किन काम गर्ने भन्ने चाहिँ छ नि, हो त्यो भावना पनि हट्छ।
म त यसै गरेको मान्छे।
काम भनेको शिक्षाकै पार्ट हो, किनभने हामी समाजमा गइसकेपछि त्यो चाहिँ सबै कुरा चाहिँ त्यसलाई समेट्नुपर्ने हुन्छ, अथवा विद्यार्थीको अलराउन्ड डेभलपमेन्टको निम्ति चाहिँ यो कुरा आवश्यक भनेर हामीले चाहिँ अगाडि बढाएको छौँ।
एउटा पार्ट
यो छ
त्यो त सरहरूको जुन कुराहरू आयो त्यसपछि मैले व्यापक मेरा साथीहरूसँग बसेर पाठ्यक्रम विकास केन्द्रले त एउटा राम्रो चाहिँ पोजिटिभ एउटा ऊ चाहिँ ल्यायो नि भन्ने कुरा मैले गरेँ। गर्दाखेरि साथीहरूले अरू धेरैले चाहिँ स्वागत चाहिँ गर्नुभयो। धेरै साथीहरूको भनाइ के छ भने त्यसको भेरिफिकेसन कसरी हुन्छ, विद्यार्थीले घरमा काम गर्यो गरेन ऊ गर्यो भनेर अब एउटा फर्मेट बनाउनु होला, त्यसमा चाहिँ गर्यो भन्या होला, गार्जियनले चाहिँ सिग्नेचर गरेर पठाएको होला, अब गार्जियनले त गर्यो नै भन्ने भयो। त्यस कारण यो भेरिफिकेसन त गाह्रो छ भन्ने कुरा भइराखेको थियो। कुनै कार्यविधि त बनाएको छैन नि।
बन्छ, हामीले ड्राफ्ट गर्दैछौँ कार्यविधि निर्देशिका, त्यसको यसको निम्ति त्यो तयार हुन्छ। त्यो चाहिँ त्यो के के चाहिँ त्योभित्र के के क्रियाकलाप गर्न सम्भव हुन्छ होइन विभिन्न क्लासहरूमा, र त्यसलाई अब विषयसँग जोड्नुपर्ने हुन्छ होइन, कुन कुन विषयमा, सबै विषयमा नमिल्न सक्छ होइन। जस्तै विज्ञानमा चाहिँ एउटा बिरुवा रोप्यो भने त्यो विज्ञानसँग सम्बन्धित भयो होइन, एउटा समाजमा चाहिँ घरमा छिमेकीलाई कुनै सहयोग गर्यो भने त्यो सामाजिकसँग सम्बन्धित भयो होइन, अनि कुनै चाहिँ कृषिसँग सम्बन्धित हुनसक्छ होइन, त्यस्तै गरेर विषयसँग हो स्वास्थ्यसँग सम्बन्धित भयो होइन।
हो, सरसफाइ केही गऱ्यो भने स्वास्थ्यसँग सम्बन्धित भयो।
त्यसरी चाहिँ हामीले चाहिँ विषयसँग चाहिँ इन्टिग्रेट गर्ने गरी हामीले चाहिँ त्यो डेभलप गर्दैछौँ।
त्यो सुरु भयो भने कहिलेदेखि सुरु हुन्छ?
यो चाहिँ सुरु भयो भने हामीले चाहिँ अर्को शैक्षिक सत्रबाट मात्रै सुरु हुन्छ।
आउँदो शैक्षिक सत्रबाट। त्यसो भए 4 देखि 8 सम्मको लागि हो अहिले टार्गेट गरेको।
अहिले हामीले सोचेको 4 देखि 8 र त्यसपछि 9 र 10 पनि।
त्यसपछि 9 र 10 पनि।
हजुर
अब अङ्क चाहिँ त अलिक कम भयो नि, 10 अङ्क मात्रै दिँदाखेरि त्यो चाहिँ नि त्यतातिर चाहिँ अलिकति ध्यान आकर्षित हुन्न कि, भ्यालु कम हुन्छ कि। 20 जति बनायो भने कम्तीमा पनि घरमा काम गरेको मूल्याङ्कन गरेर अङ्क प्रदान गर्ने। 20मा 20 ल्याउनलाई के गर्नु पर्यो भन्दाखेरि घरको पुरा आफूले होमवर्क सोमवर्क गर्ने कुरा गरेर भ्याएर घरमा गार्जियनहरूलाई मैले के काम गर्नुपर्छ भनेर सोध्ने, कमसेकम पनि तिमीले पढ्दैन भनेको कुरामा विद्यार्थी झगडै गरोस्, होइन होइन मलाई त दिनुपर्छ काम भन्ने भयो भने अनि बल्ल राम्रो होला नि सर।
हो सरले भन्नु ठिक हो। यो के भने यसलाई चाहिँ 20 होइन 30 पनि, जस्तै एउटा विषयमा 10 भयो भने अर्को विषयमा पनि भयो भने त्यो त 20 भइहाल्यो नि, अर्को विषय भयो भने 30 हुन्छ।
ए ए अँ
त्यो चाहिँ विषयमा भएर कति विषयमा कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो अहिले गृह कार्य गर्दैछौँ।
विद्यार्थीसँग पनि मैले बसेँ, फेरि विद्यार्थीसँग पनि, गार्जियनसँग बसेँ यो कुरा लिएर, साथीहरूसँग बसेँ, विद्यार्थीसँग पनि बसेँ। अब तिमीहरूले चाहिँ नि घरको काम पनि गर्नुपर्नेछ है आउँदो शैक्षिक सत्रदेखि भन्दाखेरि पनि उनीहरूले पनि चाहिँ welcome गरेको छ, राम्रो ठिक छ। अब हामीले जान्ने भयो नि त, तरकारी काट्ने, खाना बनाउनेदेखि लिएर सबै पोछा लाउने, आइरन आउट गर्ने, सबै गर्ने, अब पानी हाल्ने, के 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 हुनसक्छ, त्यो सबै कुरा चाहिँ नि हामीले नजानेको काम चाहिँ सिक्ने अवसर हुने भयो भन्ने चाहिँ एउटा थियो।
र यसलाई हामीले यो किन ल्यायौँ भन्दा यसलाई यो छ फेरि हामीले त्यत्तिकै ऱ्यान्डमली ल्याएको होइन, यो चाहिँ रिसर्च बेस्ड।
रिसर्च बेस हो।
हाम्रो इआरओले चाहिँ रिसर्च गर्दा के पत्ता लागेको छ भने घरमा काम गर्ने विद्यार्थीहरूको स्कुल एचिभमेन्ट बढी छ नगर्नेको भन्दा।
हो हो हो, यो रिसर्च बेस्ड हो।
हो, त्यो कारणले गर्दा हामी चाहिँ यो चाहिँ यत्तिकै चाहिँ उमा होइन कि एउटा रिसर्चबाट आएको फाइन्डिङको आधारमा हामी त्यो चाहिँ अगाडि बढ्छौँ।
जागिर खाएर पढ्नेहरूको इफिसियन्सी जागिर नखाई पढ्नेको भन्दा बढी छ।
हो, बढी हुन्छ। हो, हामी सामान्य व्यवहारमा पनि त्यो देख्छौँ र यो चाहिँ रिसर्चबाट पनि त्यो चाहिँ भ्यालिडेट भएको कुरा हो।
ए, रिसर्च बेस्ड नै हो।
हो, रिसर्च बेस हो।
अरू कन्ट्रीतिर पनि यस्तो छ?
अरू कन्ट्रीतिर हुन्छ नि, जस्तै जापानमा त विद्यार्थीहरूले, साना विद्यार्थीहरूले पनि कक्षा कोठामा त्यो खाना पकाउनेदेखि लिएर त्यो सफा गर्ने, भुइँ पुछ्नेसम्म काम गर्छन् उनीहरूले स्कुलमै।
स्कुलमै त्यहीँ सिकाइन्छ।
हो, त्यहीँ सिकाइन्छ।
ए, अब अरू धेरै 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 कन्ट्रीमा होला त्यस्तो, अरू कन्ट्रीमा पनि छ।
हो, अरू कन्ट्रीमा हुन्छ।
जे होस्, एउटा राम्रो पहल तपाईँहरूले के गर्नुभयो भने शिक्षा भनेको खालि घोकेर बसेर खुरुक्क स्कुलमा जे सिकायो त्यहाँ आएर घर थपक्क बस्ने होइन, घरको काममा गर्ने, मद्दत गर्ने, सहयोग गर्ने, समग्र घरको परिवेश र वातावरण बुझ्ने कुरा शिक्षा हो भन्ने कुरा चाहिँ विद्यार्थीमा त्यो मनोभाव पनि विकसित हुन्छ क्या।
हो,
मैले स्कुलको त गरेँ, घरको खै गरेको त, घरको त मैले गरिनँ भनेर हरेक दिन त्यसले चाहिँ उसलाई चाहिँ नि हान्न थाल्यो भने एकदमै राम्रो
र यसले अर्को के कुरा हुन्छ भने यो चाहिँ हामीलाई आरोप के छ भने शिक्षाले रियल लाइफलाई जोडेन भन्ने छ नि।
हो।
अब यसले के गर्छ भने रियल लाइफसँग जोड्छ क्या। र उसले चाहिँ त्यहाँ के गर्छ भने स्कुलमा सिक्ने कुरा पनि त्यहाँ, जस्तै एउटा विद्यार्थीले गमलामा बिरुवा हुर्कायो भने त्यो स्कुलको कुरा पनि त्यहाँ चाहिँ नलेज त त्यहाँबाट पनि प्राप्त गर्छ नि त।
रियल लाइफ हो। आयो आयो
हामीले के सोचेका छौँ भने नलेज भनेको खालि किताबमा भएको मात्रै नलेज हो, टिचरले पढाएको चाहिँ जे त्यो मात्रै नलेज भन्ने छ नि, त्यो नभएर त्यो चाहिँ त्यो विषयवस्तु भनेको चाहिँ सबै चाहिँ तिर छ, किचनमा पनि छ, खेतबारीमा पनि छ, बजारमा पनि छ, सबैतिर चाहिँ ती कुराहरू विद्यार्थी चाहिँ शिक्षा भनेको खालि चाहिँ त्यो कक्षा कोठाभित्र चाहिँ जे सुनिन्छ अथवा जाने त्यो मात्रै भन्ने नभएर यो चाहिँ पुरा समग्र होइन।
छ समग्र समग्र। अब घाँस काट्नै जाला विद्यार्थी, घाँस लिएर आउँछ, घाँस काट्छ, ल्याउँछ, बाख्रालाई हाल्ला, गाईलाई हाल्ला, कस्तो राम्रो।
हो हो, त्यहाँ त बिरुवाको बारेमा उसले जान्दछ नि त होइन। हो हो, उसले जनावरको विशेषताको बारेमा त्यहाँ बुझ्छ होइन, वनस्पतिको विशेषताको बारेमा त्यहाँ बुझ्छ उसले।
यो चाहिँ पहल जे होस् चाहिँ अब यसलाई छलफलको विषय भए पनि यसलाई टुङ्ग्याएर कमसेकम निर्णय गरेर अगाडि लिएर जानु होला। अब हाम्रो तपाईँलाई चाहिँ यो काममा शुभकामना छ। अहिले मैले यही होइन।
धन्यवाद।
अब जाउँ विषयको अर्को प्रसङ्गको दोस्रो चाहिँ बुँदामा। तपाईँहरूले 10 कक्षाको चाहिँ नि यो सामाजिक शिक्षाको पाठ्यपुस्तक परिवर्तन गर्नुपर्ने भयो भन्नुभयो, यसको पनि के आधारमा परिवर्तन गर्नु खोज्नुभयो?
अब यसको चाहिँ
पृष्ठभूमि फेरि यसको पनि पृष्ठभूमि नै कुरा आयो।
हो, यसको पनि के भयो भन्दाखेरि पहिलो कुरा पृष्ठभूमि भनेको, एउटा पृष्ठभूमि भनेको हाम्रो त्यही विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। र त्यो प्रारूपले के भन्छ भने हरेक वर्ष विषयवस्तु चाहिँ अपडेट हुन्छ र हरेक 5 वर्षमा चाहिँ पाठ्यक्रम परिमार्जन हुन्छ, हरेक 10 वर्षमा परिवर्तन हुन्छ होइन, गर्नुपर्छ भनेर त्यहाँ उल्लेख छ।
परिमार्जन हुन्छ, परिवर्तन
एउटा चाहिँ त्यो आधार हो। र अर्को आधार भनेको हाम्रो चाहिँ त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो होइन, अरू देशमा चाहिँ कसरी चाहिँ त्यो सामाजिक शिक्षाको पठन पाठन हुन्छ, कस्तो पाठ्यक्रम छ, त्यसलाई पनि हामीले परिमार्जनको एउटा आधार मान्छौँ। र अर्को महत्त्वपूर्ण आधार भनेको के त भन्दाखेरिमा चाहिँ त्यो सरकारवालाको फिडब्याक हो। अहिले हामीलाई सरकारवालाबाट यो सामाजिक विषयको पाठ्यक्रम धेरै हेभी भयो, गहन भयो, विद्यार्थीलाई गाह्रो भयो भन्ने चाहिँ फिडब्याक चाहिँ विभिन्न माध्यमबाट कतिपय हाम्रो पाठ्यक्रम विकास केन्द्रमा आएर उहाँहरूले चाहिँ कतिपयले चाहिँ त्यो लिखित दिनुहुन्छ, कतिपयले मन्त्रालयमा मान्य मन्त्रीज्यूलाई दिनुहुन्छ होइन, कतिपय सचिवज्यूलाई दिनुहुन्छ।
भेग हो, बुझ्नै नसकिने, बुझाउनै नसकिने भयो, लिखितै दिनुहुन्छ।
त्यसरी चाहिँ यो फिडब्याकहरू आयो र आइसकेपछि अब यो चाहिँ परिमार्जन गर्नु चाहिँ आवश्यक छ भन्ने एउटा चाहिँ भयो। र अर्को कुरा चाहिँ किन चाहिँ भयो भने तपाईँलाई म यसको प्रसङ्ग भन्छु। हाम्रो चाहिँ जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ मैले अहिले भने 32वटा जुन क्षमताहरू, 32वटा क्षमताहरूमध्ये चाहिँ जस्तै सहिष्णुता भन्ने एउटा डेभलप हुनुपर्छ होइन, टोलरेन्स। अनि त्यस्तै गरी क्रिटिकल थिङ्किङ छ।
ए, क्रिटिकल पनि छ।
क्रिटिकल थिङ्किङ चाहिँ उसले क्रिटिकल थिङ्क गर्न सक्ने, लजिकल थिङ्किङ गर्न सक्ने होइन, कोअपरेसन होइन, कम्युनिकेसन स्किल होइन, सेल्फ म्यानेजमेन्ट देखि लिएर चाहिँ सद्भाव होइन, अनि त्यस्तै गरेर चाहिँ उद्यमशील, उत्पादनमुखी होइन, सकारात्मक सोच भएको होइन, श्रमप्रति सम्मान भनिसके, नैतिकवान भनिसके होइन, जिम्मेवार र सिपयुक्त लगायतका चाहिँ यस्ता गुणहरू डेभलप हुनुपर्छ।
ए ए उद्यमशीलता।
अब ती गुण, अब मैले तपाईँलाई चाहिँ एउटा चाहिँ कन्टेक्स्ट दिन्छु। अब हाम्रो पाठ्यक्रम के भयो भने एकदम हेभी भयो, धेरै विषयवस्तु राखियो। हाम्रो पढ्ने टाइम भनेको त 192 दिन मात्रै हो र त्यसमा पनि अझै अरूले गर्दा 150-60 दिन हुन्छ। क्लास हुँदाखेरिमा के हुन्छ भन्दाखेरिमा त्यहाँ चाहिँ टिचरको निम्ति त्यो टाइम त त्यही छ नि, टाइम त बढ्दैन।
अब धेरै विषयवस्तु भएपछि के हुने भयो, टिचरलाई चाहिँ त्यो कोर्स सक्नको निम्ति चाहिँ दबाब हुने भयो र टिचरले के भन्दा एक्टिभिटीहरू नगराइकन उसले चाहिँ लेक्चर मेथडबाट मात्रै, व्याख्यान विधिबाट मात्रै पढाउने भयो।
त्यो दबाब हुने भयो। घोकाउने बढाउने, त्यो कोर्स अगाडि बढाउने, त्यति मात्रै हुने भयो।
हो, त्यो कसरी सक्ने भन्ने भयो होइन। अनि त्यसपछि अर्को त्यसले विद्यार्थीलाई गाह्रो भएको साइकोलोजिकल प्रेसर छँदैछ र गाह्रो भएको अर्को कारण चाहिँ जस्तै हाम्रो एसईको नतिजा हेर्ने भने not graded चाहिँ सामाजिकमा not graded नहुनु पर्ने हो नि त, किन सामाजिक भनेको त हाम्रो डेली लाइफसँग सम्बन्धित विषय हो नि त होइन।
नन ग्रेडेड नहुनु पर्ने,
अरू म्याथ इङ्ग्लिस जस्तो अथवा साइन्स जस्तो होइन, नहुनु पर्ने, सबै उ गर्नुपर्ने हो। तर चाहिँ त्यो त्यहाँ धेरै विद्यार्थी not graded आउनु सकेनन् होइन।
ग्रेडिङमै आउन सकेन।
हो, त्यो कारणले गर्दाखेरिमा अब हाम्रो यसको कारण चाहिँ हामीले खालि शिक्षकलाई मात्रै दोष लगाएर चाहिँ हुँदैन होइन। त्यो चाहिँ यो चाहिँ पाठ्यक्रम अनि त्यसपछि त्यसको कार्यान्वयन र मूल्याङ्कन त एक आपसमा सम्बन्धित छ होइन। त्यहाँ चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरिमा त्यहाँ चाहिँ देख्यौँ भने त्यसको कारण चाहिँ एउटा टिचिङ हुनसक्छ अथवा कार्यान्वयन हुनसक्छ, अर्को चाहिँ पाठ्यक्रम हुनसक्छ भने अब त्यो पाठ्यक्रम हेभी भएको कारणले अब म त्यहाँ तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै एकजना शिक्षकले ए भन्ने एकजना शिक्षक हुनुहुन्छ, हाम्रो कन्टेन्ट चाहिँ अथवा कुनै विषयवस्तु उहाँले पढाउँदै हुनुहुन्छ स्कुलमा र उहाँले मानौँ प्रायः त हाम्रो चाहिँ त्यो टेक्स्ट बुकलाई नै आधार मानेर पढाइ पाइन्छ होइन। मानौँ त्यो टेक्स्ट बुकमा त्यो उहाँले पढाउनु खोजेको एक दिनमा पढाउनु खोजेको विषय चाहिँ 3 पेजमा छ। अनि उहाँले चाहिँ क्लासमा चाहिँ पुरा व्याख्या गरेर, उहाँ एकदम मेहनती शिक्षक हुनुहुन्छ, एकदम व्याख्या गरेर एकदम राम्रोसँग पढाउनु भयो होइन। पिन ड्रप साइलेन्स छ क्लासमा, कोही चुपचाप होइन सुनिरहेछन्। उहाँले चाहिँ 45 मिनट पढाउनु भयो, विद्यार्थी सबै बुझे र कन्टेन्ट चाहिँ अब त्यो जाँचमा उनीहरूले त्यो विषय जे पनि लेख्न सक्ने भयो, सो भन्दा पनि भन्न पनि सक्छन्, लेख्न पनि सक्छन्। यो एउटा सिचुएसन एउटा है। दोस्रो चाहिँ अर्को एउटा शिक्षक हुनुहुन्छ, उहाँले के गर्नुभयो भने त्यो विषयवस्तु चाहिँ पढाउनलाई 45 मिनटमा त्यसो लेक्चर दिनु भएन। उहाँले के गर्नुभयो भन्दा उहाँले चाहिँ अलिकति थोरै 2-4 मिनट चाहिँ उहाँले इन्स्ट्रक्सन दिनुभयो, त्यसपछि ग्रुपमा बाँड्नुभयो विद्यार्थीलाई, अनि समूहलाई चाहिँ ग्रुप लिडर चाहिँ त्यहाँ छान्न लाउनु भयो। अनि उहाँले त्यो विषयवस्तु फरक फरक विषयवस्तु चाहिँ हेरेर पढेर अनि क्लासमा प्रेजेन्टेसन गर्न चाहिँ उहाँले दिनुभयो होइन।
प्रस्तुत गर्नु दिनुभयो, लगाउनु भयो।
विद्यार्थीलाई उहाँले टाइम टाइममा गएर सबै ग्रुपमा गएर सहयोग पनि गर्नुभयो होइन। अनि अब यसपछि त्यो पिरियड सकिसकेपछि यो क्लासका विद्यार्थी पनि विषयवस्तु सबै जाने, तर यो र त्यो तपाईँले कम्पेयर गर्ने भने यहाँ चाहिँ एक्स्ट्रा कुरा उनीहरूमा डेभलप हुन्छ क्या। जुन हाम्रो पाठ्यक्रम प्रारूपले भनेको अथवा हाम्रो चाहिँ जुन 32वटा क्षमतामध्ये यहाँ के के क्षमता थप विषयवस्तु जानु एउटा कुरा भयो, त्यो बाहेक के के भयो भन्दा विषय त्यसमा चाहिँ टिमवर्क उनीहरूले बुझे होइन, टिममा काम गर्नुपर्ने रहेछ नि त। अनि त्यसपछि उसले चाहिँ कोअपरेसन सहकार्यको बारेमा बुझ्यो होइन। त्यहाँ विभिन्न ग्रुपमा चाहिँ काम गर्दा त्यहाँ कम्पिटिसन हुन्छ नि, त्यो ग्रुपले सकिसक्यो हामीले कसरी सक्ने भनेर एउटा चाहिँ होइन छ कि होइन सरसल्लाह हुन्छ नि त्यहाँ।
अझै केही छुटेको छ कि भन्ने सल्लाह गर्ने,
त्यहाँ चाहिँ कम्युनिकेसन स्किल हुने भयो त्यहाँ एक आपसमा होइन। र त्यहाँ टोलरेन्स पनि हुन्छ। टोलरेन्स भने के त भन्दा अर्काको चाहिँ विचार मतलाई पनि रिकगनाइज गर्ने होइन, सुन्ने, त्यसलाई मनन गर्ने, त्यो पनि एउटा टोलरेन्स हो, त्यो सहिष्णुता, त्यो पनि त्यहाँ डेभलप हुन्छ।
सुन्ने सुन्ने सुन्ने, बुझ्ने, मनन गर्ने।
त्यहाँ लिडरसिप स्किल डेभलप हुन्छ, कसले प्रेजेन्टेसन गर्ने होइन, त्यहाँ कम्पिटिसन हुन्छ, म गर्छु भन्छ, उसले म गर्छु भन्छ, साहस बढ्छ होइन, लिडरसिप गर्ने एउटा चाहिँ ऊ हिम्मत बढ्छ होइन, पालो पालोको लागि हो होइन।
ठिक छ, म गर्छु। स्पोन्टेनियसली आउने भयो नि त।
हिजो एकजना गऱ्यो भोलि अर्कोले होइन आज म गर्छु भन्ला होइन, त्यो आउँछ। त्यसपछि अर्को चाहिँ कम्युनिकेसन स्किल भइहाल्यो होइन, र प्रेजेन्टेसन गर्ने स्किल पनि त्यहाँ डेभलप हुन्छ। भनेपछि कति कुरा यहाँ यो डेभलप बढी हुन्छ होइन। अब यो गर्न निम्ति के भन्दा करिकुलम हेभी भएको कारण हाम्रा टिचरले यो गर्न चाहिँ चाहेर पनि सकेनन् क्या, समय भएन होइन, दबाब भयो।
सकेन, समय पनि भएन, कोर्स सक्ने दबाब भयो। त्यसले गर्दाखेरि चाहिँ अब विद्यार्थीलाई सिकाउन सकिएन, बुझाउन सकिएन, पढाए पनि खर्र पढाउने प्राविधिक मात्रै शिक्षण भयो, प्राविधिक मात्रै भयो नि त, सिकाइ भएन के।
हो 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 हो
त्यसकारण मान्छेहरूले के भन्दै थिए भने ए बाबा, pass fail grading non grading भन्ने कुरा त परीक्षाको कुरा भयो, तर एकै वर्षमा चाहिँ नि त्यो पाठ्यपुस्तकै चेन्ज गरिदिनु त भएन नि भन्ने पनि साथीहरूले मलाई भन्दै थिए होइन।
हो हो।
अब त्यो त 5 वर्षमा चाहिँ नि परिमार्जन, 10 वर्षमा परिवर्तन भनिएको छ। अब यो अप्ठ्यारो देखेर नै होला भन्ने कुरा चाहिँ मैले भनेँ होइन। अब तपाईँहरूले पनि यसलाई मनन गरेर यसमा पनि स्टेक होल्डर्सहरूसँग परामर्श गर्नुभएको हो?
अब यसमा चाहिँ म तपाईँलाई हामीले चाहिँ कसरी चाहिँ त्यो पाठ्यक्रम कुन कुन वर्षमा गऱ्यौँ त्यो भन्छु। हाम्रो चाहिँ यो विद्यालय शिक्षक राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ स्वीकृत भइसकेपछि 77बाट लागू भयो र 77मा चाहिँ कक्षा 1 र कक्षा 11मा लागू भयो। त्यस्तै गरेर चाहिँ 78मा गएर कक्षा 2, 3, 6 र 12मा लागू भयो नयाँ पाठ्यक्रम। अनि त्यस्तै गरेर 79 सालमा गएर 4, 7 र 9मा लागू भयो। अनि त्यस्तै गरेर 80 सालमा गएर 5, 8 र 10मा लागू भयो है।
ए
भने अब हामीले चाहिँ अहिले 81 सालमा हामीले के गर्दैछौँ भने भर्खर चाहिँ अहिले हामीले चाहिँ अहिले चाहिँ गरेर अहिले लागू गर्ने होइन, अहिले हामीले त्यो चाहिँ अहिले 81मा हामीले चाहिँ इसिडीको, त्यसपछि चाहिँ कक्षा 1-3 को परिमार्जन गर्ने कार्यक्रम छ। त्यस्तै गरी सामाजिक शिक्षाको 4-12 को चाहिँ परिमार्जन गर्ने हामीले कार्यक्रम राखेका छौँ है। अनि त्यसपछि 22 सालमा गएर चाहिँ हामीले फेरि चाहिँ 4-5 र 6-8 को चाहिँ परिमार्जन गर्छौँ है। अनि त्यसपछि 83 सालमा गएर 9-10 र 11-12 को परिमार्जन गर्छौँ।
ए
र पाठ्यक्रम परिमार्जन गर्दा के हुन्छ भने जस्तै हामीले 81मा पाठ्यक्रम परिमार्जन गऱ्यौँ भने 82मा पाठ्यपुस्तक लेखिन्छ होइन, अनि 83मा बल्ल त्यो लागु हुन्छ होइन।
82मा लेखिने भयो। ए अहिले हामीले गऱ्यौँ भने पनि त्यो लागु हुने 83मा हो।
जस्तै हामीले 83मा होइन जस्तै ठिक्क चाहिँ जस्तै हामीले 81मा पाठ्यक्रम बनायौँ भने 82मा पाठ्यपुस्तक बन्छ, 83मा लागु हुन्छ। यदि हामीले 82मा जस्तै 4 र 5 कक्षाको हामीले 82मा प्लान गरेका छौँ भने 83मा पाठ्यपुस्तक बन्छ, 84मा गएर लागु हुन्छ होइन।
84मा आउने भयो र 84मा
जस्तै 83मा हामीले चाहिँ 11-12 को हामीले पाठ्यक्रम परिमार्जन गर्दैछौँ भने 84मा गएर चाहिँ पाठ्यपुस्तक बन्छ होइन, अनि 85मा लागु त्यो चाहिँ त्यो चरणमा आउँछ। र अब तपाईँले सोध्नुभएको छ सामाजिक शिक्षाको लागि हामीले अहिलेसम्म के गर्यौँ भन्दा अहिले हाम्रो वार्षिक कार्यक्रममा चाहिँ त्यो कक्षा 4-12 को सामाजिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने त्यो चाहिँ कार्यक्रम आएको छ। र त्यो अनुसार हामीले चाहिँ र अर्को हामीले अहिले के गरेका छौँ भने हामीलाई आरोप चाहिँ के आउने गर्छ भने तिमीहरूले चाहिँ खालि यो काठमाडौँ भ्यालीका शिक्षकहरू अथवा विज्ञहरू मात्रै प्रयोग गरेर चाहिँ पाठ्यक्रम बनाउँछ, पाठ्यपुस्तक बनाउँछ भन्ने आरोप होइन। अब त्यो आरोपलाई चिर्नको निम्ति र सरकारवालाहरूको चाहिँ त्यो सहभागितालाई व्यापक बनाउनको लागि हामीले एउटा चाहिँ अभियान के गरेका छौँ भने शिक्षकसँग पाठ्यक्रम भनेर एउटा चाहिँ ल्याएका छौँ र त्यसको निर्देशिका चाहिँ मन्त्रालयबाट स्वीकृत भइसक्यो र त्यसलाई हामीले कार्यान्वयन गर्ने चरणमा छौँ पाठ्यक्रम।
ए शिक्षकसँग पाठ्यक्रम।
र त्यो अभियान अन्तर्गत त्यसको चाहिँ दुईवटा उद्देश्य छ। एउटा चाहिँ के भन्दाखेरिमा पाठ्यक्रम, पाठ्यपुस्तक र अरू पाठ्य सामग्री निर्माण गर्दाखेरिमा सरकारवालाहरूको चाहिँ बढीभन्दा बढी सहभागिता गराउने एउटा। दोस्रो लक्ष्य भनेको चाहिँ सरकारवालाहरूलाई पनि समस्या परे जस्तै पाठ्यक्रम सम्बन्धी, जस्तै स्थानीय पाठ्यक्रमको बारेमा समस्या होला होइन, जस्तै एकीकृत पाठ्यक्रमको बारेमा समस्या होला भने त्यो बेला हाम्रो विज्ञबाट उनीहरूलाई सेवा प्रदान गर्ने होइन। दुईवटा उद्देश्य पुरा गर्नको निम्ति हामीले यो अभियान ल्याएको छौँ। र हामीले यो र त्यसको यो चरणमा हामीले अहिले के गर्दैछौँ भने हाम्रो चाहिँ हरेक वर्ष त्यो रोस्टर तयार हुन्छ विज्ञहरूको, हामीले चाहिँ सूचना निकालेर अनि उहाँहरूले चाहिँ होइन त्यो योग्यता निश्चित क्राइटेरिया आधारमा चाहिँ हामीलाई चाहिँ पठाउनुहुन्छ, सिभी पठाउनुहुन्छ, त्यसको आधारमा हामीले चाहिँ तयार गर्छौँ। र त्यसपछि चाहिँ अब चाहिँ हाम्रो अरू एउटा हाम्रो बाध्यता के छ भने हामीसँग चाहिँ त्यो चाहिँ उहाँहरूले जति पनि हाम्रो विज्ञले यो पाठ्यक्रम विकास केन्द्रमा सर्भिस अथवा सेवा दिनुहुन्छ त्यो एक किसिमको भोलिन्टियर हो। किनभने हाम्रो चाहिँ नर्म्स भनेको यति कम छ कि त्यो चाहिँ भन्न पनि एउटा लाजमर्दो चाहिँ नर्म्स छ र तर उहाँहरूले चाहिँ आएर चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ होइन। हामी चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले समन्वय मात्रै गर्ने हो होइन, हामी विज्ञ हौँ भनेर हामीले भन्दैनौँ। हामीले चाहिँ त्यो विज्ञहरूको लागि समन्वय गर्ने एउटा ढाँचामा चाहिँ गर्ने काम हामीले गर्छौँ। र त्यो सन्दर्भमा बाहिरका चाहिँ शिक्षकहरूलाई बोलाउनु निम्ति टिएडिए दिनु पऱ्यो होइन, त्योसँग हामीसँग बजेट हुँदैन, त्यसले गर्दा बाहिरका हामीले चाहिँ बोलाउन सक्ने अवस्था त्यो कारणले भएन।
हो।
र त्यो नभए पनि होइन, फेस टु फेस नभए पनि हामीले के गर्दैछौँ भने हरेक जिल्लामा एउटा विषयको दुईजना शिक्षकलाई हामीले रोस्टर भनेर हामीले पत्राचार गर्छौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ जिल्लाबाट हामीलाई चाहिँ नाम आउँछ र ती शिक्षकसँग हामीले सामाजिकमा गरिसक्यौँ, ती शिक्षकसँग हामीले चाहिँ अनलाइन चाहिँ मिटिङ गर्छौँ।
ए
र अनलाइन मिटिङ गर्दाखेरिमा हामीले चाहिँ ती सबै शिक्षकहरूसँग हामीले झन्डै 180जना शिक्षकहरूसँग यो सामाजिक विषयको चाहिँ यो परिमार्जनको सन्दर्भमा हामीले अन्तर्क्रिया गरेर फिडब्याक लियौँ र उहाँहरूले चाहिँ यस्तो राम्रो फिडब्याक दिनुभएको छ कि किनभने उहाँहरूले चाहिँ खास रियल इम्प्लिमेन्टेसन उहाँले गर्नुभएको छ नि त होइन।
त्यो अन्तर्क्रिया गर्नुभयो। गर्नुभयो,
काठमाडौँभन्दा भ्यालीभन्दा बाहिरका शिक्षकहरूले चाहिँ त्यहाँको समस्याहरू, त्यहाँका चाहिँ होइन कम्प्लिकेसनहरू सबै उहाँले बताउनुहुन्छ, त्यो उहाँले चाहिँ दिनुभएको छ।
उहाँले बुझाउन सक्नुहुन्छ। उहाँ आफूले भोगेको समस्या त उहाँले बताउनु हुने भयो नि त।
र त्यसपछि यो फेरि हामीले चाहिँ अहिले सुरुमा त्यो गऱ्यौँ, पछि त्यो ड्राफ्ट तयार भएपछि फेरि गर्छौँ होइन, चरण चरणमा गर्छौँ र उहाँहरूको पनि ती सबै कुरा समेट्छौँ। एउटा कुरा त्यो। दोस्रो कुरा यसलाई कार्यान्वयन गर्न निम्ति हामीले के गरेका छौँ भने पाठ्यक्रम परिमार्जन चाहिँ गर्नका निम्ति हामीले चाहिँ एउटा पाठ्यक्रम सर्वे गर्ने भनेर पाठ्यक्रम सर्वेको निम्ति विभिन्न जस्तै शिक्षकसँग, विद्यार्थीसँग, अभिभावकसँग होइन र अरू सम्बन्धित सरकारवालासँग चाहिँ फिडब्याक लिने गरी हामीले सर्वे फारम डेभलप गरेका छौँ।
अभिभावकै होला, अभिभावकै होला।
त्यसलाई हामीले पाठ्यक्रम सर्वे भन्छौँ। र त्यो पाठ्यक्रम सर्वे चाहिँ के हुन्छ भने दुई तिन किसिमले हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ फिल्डमा जाँदा चाहिँ त्यो विज्ञले लिएर गएर त्यहाँबाट लिएर आउने एउटा हुन्छ र अर्को चाहिँ हामीले गुगल फर्म प्रयोग गरेर ती शिक्षकहरूलाई अथवा सरकारवाला हामीले पठाउँछौँ, उहाँले भरेपछि हामीलाई रिपोर्ट चाहिँ अटोमेटिक जेनेरेट हुन्छ त्यो होइन, गुगल फर्मबाट आउँछ।
ए, रिपोर्ट आउँछ अटोमेटिक।
त्यस्तै अर्को कोबो टुल बक्स भन्ने चाहिँ छ, त्यो पनि हामीले चाहिँ प्रयोग गर्छौँ। र यसरी हामीले चाहिँ त्यो धेरैभन्दा धेरै चाहिँ सरकारवालाहरूको चाहिँ फिडब्याक लिने गरी हामीले अहिले अगाडि बढिरहेको छौँ।
अब एसीमा जाने यो सामाजिक शिक्षामा फेल हुनुको कारण चाहिँ नि, नन ग्रेडेड हुनुको कारण चाहिँ नि यो हाम्रो पाठ्यपुस्तक चाहिँ नि निकै भेग, निकै जटिल भएको कारणले रहेछ भन्ने निष्कर्षमा त पुग्नुभयो।
र यो पनि एउटा कारण, यसको यो मात्रै कारण होइन, विभिन्न कारण छ।
विभिन्न कारणमध्ये होइन, शिक्षण सिकाइ होला, शिक्षकले राम्रोसँग सिकाउन नसकेको होला, होइन, बुझाउन नसकेको होला, त्यो त अर्को पार्ट भइहाल्छ। तर पनि जे होस् चाहिँ हाम्रो करिकुलममा भएको, पाठ्यपुस्तकमा भएको जुन कन्टेन्ट छ त्यो भारी भरकम भयो भन्ने चाहिँ छ होइन?
त्यो छ। र अर्को चाहिँ तपाईँ यो सामाजिक शिक्षा विषय कस्तो छ भने यो मल्टिडिसिप्लिनरी होइन, त्यहाँ चाहिँ सबै कुरा आउँछ नि होइन, भूगोल पनि आउँछ, इतिहास पनि आउँछ, कल्चर पनि आउँछ, सबै कुराहरू चाहिँ त्यहाँ आउँछ।
छ।
तर चाहिँ के भन्दाखेरिमा त्यो अनुसारको शिक्षकको तयारीले पनि त्यहाँ असर पारे आउँछ होइन। शिक्षकको जुन क्यापेसिटी डेभलपमेन्ट अथवा हाम्रो चाहिँ पाठ्यक्रमको डिसेमिनेसन, अब त्यसको निम्ति पनि हामी अगाडि बढ्छौँ। अब हामीले के भन्दा फेस टु फेस गएर क्यास्केड मोडेलबाट डिसेमिनेसन गर्दाखेरिमा त्यो सबै शिक्षक कहाँ पुग्न सकेन भने अब हामीले अनलाइनबाट गर्ने र हामीले चाहिँ त्यो पाठ्यक्रमको डिसेमिनेसन सम्बन्धी विभिन्न चाहिँ विज्ञहरूलाई प्रयोग गरेर भिडियो बनाएर अनि त्यो भिडियो हामीले युट्युबमा राखिदिने, ताकि शिक्षकहरूले चाहिँ नेटको पहुँच भएको शिक्षकले चाहिँ त्योलाई इजी के प्राप्त गर्न सकुन् होइन भनेर त्यसरी त्यसलाई पनि हामीले चाहिँ व्यापक गर्दैछौँ।
ए ए अब इमरान सर, एउटा कुरा मैले सरलाई चाहिँ सोध्न के खोजेँ भने, सरहरूले जिल्लातिर के काठमाडौँभन्दा बाहिरका जिल्लातिर जसले सामाजिक शिक्षा पढाउँछ 9-10मा सामाजिक शिक्षा पढाउने शिक्षकहरूसँग कुरा गर्दा उहाँहरूले वास्तवमै यो चाहिँ जटिल छ र हामीलाई बुझाउन गाह्रो परेको छ भन्ने आयो कि कस्तो आयो?
ताकि आएको छ। हामी विद्यार्थीसम्म पुग्यौँ होइन, विद्यार्थीहरूले पनि विद्यार्थीहरू यतिसम्म उनीहरूले यो पाठ चाहिँ गाह्रो भयो, यो पाठ हटाउनुपर्छ, यो पाठ राख्नुपर्छ भनेर उनीहरूले त्यतिसम्म भनेका छन्।
ए त्यतिसम्म। अब एउटा कुरा मैले चाहिँ सरलाई यही प्रसङ्गमा के भन्न चाहेँ भने, कक्षा 9-10मा पढाउने म्याडमले मसँग समय लिनुभयो। समय लिएर उहाँले के सोध्नुभयो भने, सङ्घीयता के हो सर? प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीयता, वित्तीय सङ्घीयता, त्यसपछि गएर समानुपातिक, समावेशी, first past the post, FPTP होइन, 275 कसरी हुन्छ चचनी सङ्घमा, यी जम्मै कुरा बताउनु पर्ने स्थिति मैले आयो होइन। मैले त उहाँलाई स्पष्ट ढङ्गबाट बताएर पठाएँ। अब त्यो उहाँले कहाँ बताउनु पर्ने रहेछ त भन्दा त्यो स्कुलमा
विद्यार्थीलाई
विद्यार्थीलाई बताउनु पर्ने। यस्तो भारी भरकम सङ्घीयता, वित्तीय सङ्घीयता, समानुपातिक, समावेशी, फर्स्ट पास the post, भारी भरकम त्यहाँ थोपर दिएको रहेछ। यो त आवश्यक भएन भन्ने चाहिँ मलाई पनि लागेको थियो कि होइन। त्यस्तो त शिक्षकहरूले त बताइ नै राख्नु भएको रहेछ होइन। अब यो पनि तपाईँले त्यसो भए यो चेन्ज गर्ने कुरा पनि पहिला त करिकुलम चेन्ज गर्नु पर्यो होइन, त्यसपछि बल्ल चाहिँ अब त्यो कुन कुन कन्टेन्ट कसरी जान्छ भन्ने कुरा आउला।
कार्यक्रम चेन्ज गर्नु पर्यो,
अब यो पाठ्यपुस्तक पनि 5जनाले लेखेको छ होइन, अहिलेको
कार्यदलबाट लेखिएको छ,
कार्यदलबाट 5जनाको कार्यदल हो। अब त्यो उहाँहरूसँग पनि सम्पर्क त भइराखेकै हुन्छ।
हुन्छ, भइरहेको छ।
खैर ठिक छ सर, अब यो पनि चाहिँ एउटा समयक्रमले देखाएको कुरा भयो होइन। म पनि प्रत्यक्ष जोडिएको र मैले किन सोध्नुभयो यति लामो कुरा भनेर चाहिँ सामाजिक शिक्षा पढाउने शिक्षकले मसँग समय लिएर आएर कुरा त्यति बेला उहाँले भन्नु भएन, मलाई गाह्रो पर्यो भनेर भन्नु भएन। पछि मलाई थाहा भयो कि यो सबै कुरा चाहिँ बुझेपछि ए उहाँले त विद्यार्थीलाई त्यहाँ गएर पढाउनुको लागि आफैले नबुझेर रहेछ कि। अब यो चाहिँ अब त्यो सुरुमै स्वीकार गर्न नपर्ने थियो, किनकि अब त्यो त अलि त्यो एडभान्स भयो नि त, बेसिक कुराहरू दिएको भए हुन्थ्यो होइन। अब अर्को प्रसङ्गमा जाउँ सर। अब यो पनि तपाईँहरूले अध्ययन गर्दै हुनुहुन्छ, अब यसलाई चाहिँ एउटा निचोडमा पुगेर लैजानु होला। सायद समस्या छ 9-10 को सामाजिक शिक्षाको चाहिँ कन्टेन्टमा समस्या छ होइन। अब चाहिँ नि यो शिक्षण सिकाइको कुराहरू जुन छ नि सर, अब हामीले चाहिँ नि देखिराखेको विद्यार्थीहरू हतार हतार चाहिँ नि 10 किलोभन्दा बेसीको झोला बोकेर स्कुल जान्छ होइन। स्कुलबाट बडो परेसान भएर चाहिँ फर्कन्छ, होमवर्क भारी भरकम फेरि होमवर्क हुन्छ। सम्पूर्ण होमवर्कहरू विद्यार्थीहरूले जति लिएर आउँछन् 80% भन्दा बेसी होमवर्क गार्जियनहरूले गरिदिने चलन छ।
ल यो लेख, त्यो लेख, त्यो लेख, त्यो लेख भनिदिने, उसले खुरुखुरु लेख्ने, सही गर्ने, लिएर जाने। यो होमवर्क विहीन बनाउनुको लागि यो प्रेसर चाहिँ नि कम गर्नलाई तपाईँहरूले के प्रयास गर्नुभएको छ त खै?
ल, एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तवमा चाहिँ त्यो जुन किताबको कुरा गर्नुभयो त्यो हामी पाठ्यक्रम विकास केन्द्रले जनशिक्षा मार्फत छापिएको किताब होस् या चाहिँ निजी पब्लिकेसनले निकालेको किताब होस्, एकदमै चाहिँ बढी हेभी छ, धेरै पेज छ।
हो,
त्यही भएको हुनाले अहिले हामीले चाहिँ के गरेका छौँ भने त्यो पेज सङ्ख्या चाहिँ हामीले चाहिँ हाम्रो सर्टेन मापदण्ड चाहिँ पहिले रहेछ, त्यो कार्यान्वयन नभएको मात्रै, त्यो मापदण्ड अनुसार अहिले हाम्रो पेज सङ्ख्या अब घट्छ, अब चाहिँ अब पेज घट्छ।
गर्छ,
अब हामीले चाहिँ त्यो मापदण्डभन्दा बढी चाहिँ एक पेज पनि चाहिँ पाइँदैन भनेर हामीले चाहिँ त्यो मापदण्डभन्दा बढी भएको चाहिँ पेजको हामीले चाहिँ पेज लिमिट चाहिँ त्यो स्वीकृत गर्दैनौँ निजी प्रकाशकबाट छापिएको किताब पनि।
पेज लिमिट गरिदिनु भयो।
र अर्को चाहिँ हाम्रो जनक शिक्षाबाट छापिने किताबमा पनि हाम्रो चाहिँ पेज लिमिट हुन्छ। अब त्यो चाहिँ त्यो हामीले गर्दैछौँ, एकदमै यो चाहिँ आवश्यक कुरा रहेछ। र मुख्य कुरा के छ भने हाम्रो एटिट्युड, हाम्रो चाहिँ के छ भने सोचमा अलिकति चाहिँ त्यो चेन्ज गर्नुपर्ने छ कि। हाम्रो सोच के भयो भने धेरै कन्टेन्ट पढायो भने विद्यार्थी जान्ने हुन्छ होइन, धेरै विषयवस्तु पढाउनुपर्छ, हो हालिदिने त्यही किसिमले धेरै कन्टेन्ट पाठ्यक्रममा हुने, किताबमा धेरै राखिने।
भए भरका हालिदिने
तर चाहिँ रियल लाइफमा हेर्ने भने कन्टेन्ट भनेको के त भन्दा एउटा चाहिँ माध्यम हो नि त। जस्तै कन्टेन्ट पढाउने क्रममा चाहिँ अहिले मैले भने न हाम्रो 32वटा क्षमता त्यो त त्यहाँबाट आउँछ नि त, त्यो होइन हासिल हुनुपर्छ।
क्षमता, त्यो क्षमता हासिल हुनुपर्छ भन्ने छ,
अब त्यो कन्टेन्ट धेरै भइसकेपछि के भयो, त्यो क्षमता चाहिँ त्यो ओझेलमा पर्ने भयो, लुज भयो।
त्यो त लुज भएर गयो नि।
र अर्को कुरा विद्यार्थीलाई कन्टेन्ट दिएर मात्रै, विद्यार्थीलाई त के भन्दा कन्टेन्टको माध्यमबाट कन्टेन्ट लर्न गर्ने तरिका सिकाउने हो क्या, लर्निङ टु लर्न। हामीले त्यो एप्रोचमा जानुपर्छ क्या, त्यो Learning to learn होइन।
Learning to learn, learning to learn.
लर्निङ टु लर्नमा एउटा कन्टेन्ट उसलाई सिकाउँदाखेरिमा उसले कन्टेन्ट जान्नु त ठिक छ जान्दछ, साथसाथै कन्टेन्टबाट कसरी सिक्ने भन्ने कुरा उसले जान्दछ नि त, भने उसले दोस्रो कन्टेन्ट त आफै सिक्न सक्छ नि त होइन।
हो,
ए त्यसो गरियो भने सबै टिचरले नै कन्टेन्ट सिकाउनुपर्छ भन्ने हुँदैन नि त, कन्टेन्ट ऊ आफै सिक्न सक्छ नि त। हो, त्यो एप्रोचमा हामी चाहिँ जानुपर्नेछ, लर्निङ टु लर्न अथवा मेटाकग्निसन भन्छौँ त्यो कुरा। त्यो चाहिँ अहिले संसारका अरू देशहरूमा त्यो भइसक्यो र सबै ठाउँमा के हुन्छ भने अहिले विद्यार्थीलाई त्यस्तरी कन्टेन्ट लोड हुँदैन, त्यहाँ चाहिँ के जोयफुल लर्निङ होइन, एउटा उन्मुक्त सिकाइ के उन्मुक्त।
ए जोयफुल
अहिले हाम्रो चाहिँ विद्यार्थी के भने एकदम प्रेसरमा हो इन्जोय गरेर चाहिँ सिकिरहेको हुन्छ होइन, उसले ग्रुप वर्क गर्छ, प्रेजेन्टेसन गर्छ होइन, फिल्ड भिजिट जान्छ, यता जान्छ होइन, र मिलेर कुनै दबाब महसुस गर्ने एकदम रमाएर खेलेर नाच्दै होइन गाउँदै उसले चाहिँ विभिन्न एक्टिभिटी गरेर चाहिँ सिकिरहेको हुन्छ।
इन्जोय गर्नु नि, त्यहाँ इन्जोय गर्नु, कुनै दबाब महसुस गर्दैन।
तर हाम्रो सोच के भयो भने त्यसरी एक्टिभिटी गर्दा विद्यार्थीले सिक्छ भन्ने कुरा नै हामीले चाहिँ बुझेनौँ क्या, हामीले पढायो भने मात्रै विद्यार्थीले बुझ्छ भन्ने भयौँ र 45 मिनट नै हामीले चाहिँ पढाउन थाल्यौँ हो।
हामीले त्यो त्यस्तो कुरा छोडिदिनु हुन्न भन्नेमा पुग्यौँ हामी।
र अभिभावकले के त पिन ड्रप साइलेन्स क्लासमा त्यस्तो खोज्छ क्या त्यहाँ होइन, त्यस्तो एक्टिभिटी गरिरहेको छ विद्यार्थीहरू बोलिरहेछ भने त्यहाँ अभिभावकबाट गुना या पढेकै विद्यार्थीले पढेकै छैन कि भन्ने चाहिँ त्यस्तो।
ए बेकारै भयो, बेकारै भयो भन्ने।
तर चाहिँ अहिले चाहिँ हामीले चाहिँ खोजेको क्लासरुम त्यस्तो क्लासरुम हो, ताकि त्यो गऱ्यो भने बल्ल विद्यार्थीमा जुन डेभलप हुनुपर्ने जुन 32वटा गुण छ अथवा क्षमता छ नि, बल्ल डेभलप हुन्छ त्यो।
त्यो त्यसको तयारी सरहरूले गर्दै हुनुहुन्छ के छ हजुर? होइन, आन्तरिक तयारी पनि गर्दै हुनुहुन्छ नि त्यो विषय।
होइन, हामीले जुन पाठ्यक्रमलाई अलिकति चाहिँ घटाउनुको मतलब चाहिँ त्यही नै हो। त्यो चाहिँ घटाएपछि त्यो एक्टिभिटीलाई हामीले शिक्षक निर्देशिका बनाएको हुन्छ, शिक्षक निर्देशिकामा त्यो कसरी एक्टिभिटी गराउने भन्ने कुरा गर्छौँ होइन। जस्तै हाम्रो शिक्षक निर्देशिका चाहिँ हेरेर पढाउने शिक्षकले अहिले मैले एक्जाम्पल दिएको थिएँ नि, जस्तै त्यो पुरै चाहिँ घन्टीभरि चाहिँ त्यो व्याख्या गर्ने त्यो गर्नुहुन्न, उहाँले एक्टिभिटी गराउनुहुन्छ, एक्टिभिटीको माध्यमबाट विद्यार्थी सिक्छ र एक्टिभिटीको माध्यमबाट लर्निङ, त्यो चाहिँ लर्निङ बाई डुइङ भनौँ न, त्यो भएपछि विद्यार्थीले चाहिँ विषयवस्तुको अलावा अरू कुरा पनि सिक्छ र त्यो कुरालाई हामीले चाहिँ व्यापक अभियानको रूपमा चाहिँ लानुपर्नेछ।
अब एउटै प्रश्नको विविध उत्तरहरू विद्यार्थीहरूले आफूले जसरी बुझ्छ त्यो किसिमको जवाफ दिन सक्ने, क्रिएटिभिटी आउन सक्ने तर्फ त्यसतर्फ पनि सरहरूले त्यहाँनिर हेर्दै हुनुहुन्छ
एकदम राम्रो क्वेसन भयो, त्यो हामीले गर्दैछौँ। र अहिले हाम्रो चाहिँ के छ भने हामीले चाहिँ एउटा विषयवस्तु दिन्छौँ पाठ्यक्रममा, अनि त्यो शिक्षकले पढाउनुहुन्छ, जाँचमा त्यही सोधिन्छ र विद्यार्थीले त्यो जे छ जे चाहिँ पढाएको छ त्यो मात्रै उसले चाहिँ सम्झेर बुझेर लेख्छ।
हो? एउटा सिचुएसन दिनुहुन्छ भनौँ न।
तर यति मात्र गर्दाखेरिमा विद्यार्थीको चाहिँ जुन logical thinking, critical thinking, creative thinking होइन, अनि त्यहाँ हाम्रो अर्को के भनेको छौँ भने त्यो चाहिँ त्यो के अरे साइन्टिफिक एटिच्युड होइन, त्यो पनि डेभलप हुनुपर्छ त्यो भनेका छौँ।
हो,
तर त्यो चाहिँ अनि अर्को रिसर्च ओरिएन्टेड हुनुपर्छ भनेका छौँ, त्यो चाहिँ त्यो क्षमता छ, ती कुरा डेभलप हुँदैन। त्यो कारणले गर्दा अहिले हामीले के गर्दैछौँ भने अहिले विज्ञान र गणितमा चाहिँ हामीले चाहिँ एउटा यसलाई पनि बहसमा ल्याएका छौँ। विज्ञान र गणितमा हाम्रो स्पेसिफिकेसन ग्रिडलाई चेन्ज गरेर विद्यार्थीलाई चाहिँ ओपन क्वेसन राखिदिने केही होइन, ओपन क्वेसन राखिदिने, त्यसको एउटै एन्सर हुँदैन।
ए एउटा ओपन दिने हुँदैन।
तर विद्यार्थीले के हुन्छ भने त्यो चाहिँ थिङ्क गर्छ, सोध्छ, तर्क गर्छ र उसले चाहिँ लेख्छ होइन। र त्यो भयो भने त्यो भएपछि के हुन्छ भने त्यो मूल्याङ्कनसँग जोडियो नि त। हाम्रो एउटा यो चाहिँ हाम्रो पाठ्यक्रम उद्देश्यसँग पुरा हुने भयो, उसमा क्रिटिकल थिङ्किङ, लजिकल गर्ने, लजिक गर्ने क्षमता बढ्छ। र अर्को कुरा यसले चाहिँ के गराउँछ भने शिक्षकलाई पनि ए त्यो पनि गराउनु पर्ने रहेछ, विद्यार्थीलाई त्यसो थिङ्किङ गर्ने अवसर दिनुपर्ने रहेछ भन्ने कुरा पनि एउटा कन्सेप्ट डेभलप हुन्छ।
त्यो त एउटा ओपन क्वेसन सरले दिनुभयो भने मानव त स्पोर्ट्सले जीवन, व्यक्तिको जीवनमा के प्रभाव पार्छ भनेर तपाईँले छोड्नुभयो भने त्यो त विद्यार्थी टु विद्यार्थी
होइन, जस्तै उदाहरणको लागि त म तपाईँलाई उदाहरण दिन्छु, जस्तै गणितमा एकजना व्यापारीले जुम्लाबाट 150 रुपियाँ किलोमा एउटा के अरे स्याउ किनेर ल्यायो, काठमाडौँमा 155मा बेच्यो, तर चाहिँ त्यो बेला चाहिँ उसलाई घाटा भयो किन भनेर क्वेसन सोधियो भने विद्यार्थीले के सिकाएको छ भने त्यो 150मा किनेर 155 बेचेपछि त नाफा भयो मात्रै बुझाएको छ नि त।
उसले नाफा भयो भने
रियल लाइफमा त त्यो नाफा हुँदैन नि त होइन।
5 रुपियाँ नाफा भयो भने
त्यहाँ चाहिँ होइन कुहिन सक्छ, बिग्रिन सक्छ होइन, हराउन सक्छ, मुसाले खान सक्छ होइन, दुनियाँ चाहिँ हुन्छ होइन।
त्यो लस हुन्छ, त्यहाँ के हुन्छ,
तर त्यो चाहिँ विद्यार्थीले त्यो तर्क रियल लाइफसँग जोड्नको निम्ति त्यस्ता खालको ओपन क्वेसन
त्यो सबैलाई हिसाब गर्दाखेरि त त्यो सेल कम्तीमा 200मा गर्न सकेको भए त्यो प्रफिटमा जान सक्थ्यो होला।
हो भनेपछि विद्यार्थीलाई त्यो सोच्ने चाहिँ अवसर दिने र त्यस्तो ओपन क्वेसन हामीले राख्दैछौँ।
ए त्यो त एकदमै महत्त्वपूर्ण कुरा छ। यसैसँग जोड्छु मैले के भने तपाईँले यसरी ओपन क्वेसन दिनुभयो भने त्यसको आन्सर फरक फरक ढङ्गबाट उनीहरूले चाहिँ एप्रिहेन्ड गर्छ नि, फरक ढङ्गले एप्रिहेन्ड गर्छ नि त।
हो
त्यसकारण चाहिँ उनले के छ भने अस्ति यस्तै चाहिँ शिक्षासँग सम्बन्धित विषयमा कुरा हुँदाखेरि विद्यार्थीले के भन्यो भने ब्याचलर पढ्दै गरेको विद्यार्थीले म यहाँ मेरो कारणले पढ्न आएको होइन भन्यो। कसको कारणले आएको त? बाउको कारणले। बाउले जा भनेर र बाउको इन्ट्रेस्ट सेटिस्फाई गर्नको लागि म आएको हो भन्ने कुरा विद्यार्थीले भन्यो। अनि तिमी चाहिँ के गर्थ्यौ त, तिम्रो इन्ट्रेस्ट केमा त? मेरो त एकदमसँग म त कम्पिटिसनमा भाग लिएको मान्छे, एक ओभरमा 6 छक्का हानेको मान्छे म त, एक ओभरमा 6 छक्का कम्पिटिसनमा, म यहाँ कहाँ यस्तो चाहिँ पढाइमा आउँछु भनेर उसले भने हुनाले कमसेकम पनि तपाईँले एउटा ओपन एउटा क्वेसन दिनुभयो भने उसको रुचि पनि थाहा हुन्छ कि कहाँनिर कतापट्टि फोकस छ त।
हो
त्यो सबैले एकैतिर तपाईँले लगाउनु भयो भने त त्यो त सम्भव हुँदैन।
हो
सबैको पढ्नको लागि जन्मेका हुँदैन, सबै खेल्नको लागि जन्मेका हुँदैन, सङ्गीतका लागि जन्मेका, जो जतापट्टि प्यासन उसको छ त्यसलाई पनि तपाईँले फाइन्ड आउट गर्ने एउटा स्कुलमै विधि भइदियो भने राम्रो हुन्छ।
हो, एकदम सही कुरा गर्नुभयो। यो चाहिँ वास्तवमा हाम्रो चाहिँ जोड खालि विद्यार्थीले कन्टेन्ट मात्रै जान्ने, कन्टेन्ट मात्रै भन्ने अथवा विषयवस्तु मात्रै भन्ने छ नि, तर रियल लाइफमा त्यो होइन। रियल लाइफमा जस्तै हाम्रा विद्यार्थीले चाहिँ कुनै जाँच दियो, जस्तै A+ ल्यायो, सर्टिफिकेट पायो, तर कुनै एउटा चाहिँ उमा जागिर गर्न जाँदा उसलाई चाहिँ त्यो सर्टिफिकेट मात्रै आधारमा हुँदैन, उसको इन्टरभ्यू हुन्छ नि त।
इन्टरभ्यू
हो, त्यो इन्टरभ्यू भने के त भन्दा उसको लजिकल थिङ्किङ कति छ त, क्रिटिकल थिङ्किङ के छ त होइन, कुनै कुरालाई विश्लेषण गर्न कसरी सक्छ त, हो कति होइन, कति विश्लेषण गर्न सक्छ होइन, अनि सोसाइटीलाई कसरी बुझाएको छ, हो
सर्टिफिकेटलाई मतलब गरिन्न नि खासमा, सर्टिफिकेट त त्यो देखाउनु के कुरा भयो। सर्टिफिकेट नभए पनि हुन्छ, बरु सर्टिफिकेट चाहिँदैन। एकछिन कुरा गरिदियो भने, आधा घन्टा कुरा गर्ने हो भने उसको क्यापेबिलिटी पुरै थाहा हुन्छ।
थाहा हुन्छ।
प्रेजेन्टेसन गर्न लगाउने हो भने त पुरै थाहा भइगयो।
हो हो, त्यो कारणले गर्दा त्यस्ता स्किलहरू चाहिँ जुन रियल लाइफमा चाहिने स्किल हो नि त त्यो होइन, र हाम्रो पाठ्यक्रमले इन्टेन्ड गरेको पनि हो त्यो, तर के भन्दा त्यो चाहिँ एचिभ चाहिँ भइरहेको छैन र त्यो एचिभ गर्नतिर हामीले सबैले प्रयास गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यही हो।
अब ल सर, अब यो पनि चाहिँ मैले चाहिँ भने तपाईँलाई ओपन एउटा क्वेसनको माध्यमबाट व्यक्तिको विद्यार्थीमा भएको रुचि, चाहना र प्यासन एउटा होइन के छ त भित्र उसको ट्यालेन्ट, त्यो कुरा पनि पत्ता लाग्यो भने अब त्यसलाई त्यही दिशातर्फ लगाइयो भने त्यो अगाडि बढ्छ, उसको जीवन चाहिँ नि सफल हुन सक्छ भन्ने एउटा कुरा भयो। त्यसपछि गएर अब अन्त लगभग हामी समयको दबाबमा परि नै सकेका छौँ होइन। फेरि म सरलाई के पनि सोध्न चाहेँ भने यो पछिल्लो समय जुन चाहिँ ग्याजेटहरू छ यताउता छ, मैले अस्ति हेर्दै थिएँ अस्ट्रेलिया सरकारले चाहिँ 13 वर्षसम्मका चाहिँ नि नानीहरूलाई भनौँ न बिलो एडल्सेन्टलाई चाहिँ नि मोबाइल र ग्याजेटमा चाहिँ नि लिमिटेडभन्दा लिमिटेड समय दिने, सकेसम्म प्रयोग गर्न नदिने, यसले उनको सिकाइमा बाधा पार्यो भन्ने अस्ट्रेलियन गभर्मेन्टको एउटा चाहिँ नि सुनेको थिएँ। अब सरहरूको के छ त त्यो मूल्याङ्कन कि पछिल्लो समय ग्याजेट भयो, मोबाइल भयो, यो सबैको प्रयोग विद्यार्थीले कति गर्छन्, यसले आफ्नो सिकाइमा कतिको प्रभाव पारेको छ, के पर्फर्मेन्स के छ, कस्तो छ रेटिङ छ?
अब हाम्रो चाहिँ त्यस्तो डाइरेक्ट त्यो सम्बन्धी त्यस्तो हामीले रिसर्च सर्वे हामीले गरेका छैनौँ होइन।
त्यो सर्वे गरे त छैन। अँ
अब यो कुरा चाहिँ के हुन्छ भने पाठ्यक्रम सम्बन्धन, पाठ्यक्रम कार्यान्वयन गर्ने पक्षसँग होइन पनि सम्बन्धित कुरा हो।
अँ अँ
र यसमा हामीले चाहिँ मात्रै के भन्दाखेरिमा त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ सकेसम्म चाहिँ विभिन्न क्रियाकलापमा एक्टिभ गराइयो भने होइन, त्यो कुरा चाहिँ अटोमेटिक त्यसलाई हामीले डाइभर्ट गर्न सक्छौँ।
अँ
जस्तै अहिले हामीले भनौँ न घरमा विभिन्न चाहिँ क्रियाकलापमा ऊ सक्रिय हुने बित्तिकै चाहिँ उसले चाहिँ त्यो ग्याजेट हेरेर बस्नुभन्दा त्यो चाहिँ त्यो काममा चाहिँ ऊ चाहिँ सक्रियता लाग्न सक्छ होइन।
अँ मानौँ। अँ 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 खेतमा जानु पर्ला, पानी लाउनु पर्ने भइराखेको छ, घरमा भ्याएका छैनन् होइन, अनि त्यहाँनिर ल बाबु तिमी जान्छौ भने तिम्रो चाहिँ कामैभित्र पऱ्यो नि भनेपछि खुर्र गएर खेतमा गएर पानी लगाएर आए पनि राम्रो भयो,
त्यो कुरा चाहिँ हो त्यसले गर्दा त्यो ग्याजेटमा भुल्ने टाइम त यतातिर लगाउँछ नि उसले।
अन्त डाइभर्ट भयो होइन। ठिक छ सर, अब यो जे सोच्दै हुनुहुन्छ त्यो सोचाइ अनुसारको कामहरू अगाडि बढोस्। पाठ्यक्रमको पनि एउटा परिमार्जनको कुरा पनि छ होइन, त्यसको अगाडि जाँदै गर्दाखेरि विशेष गरी क्रिएटिभिटीलाई विद्यार्थीको वृद्धि गर्ने कुरामा चाहिँ अझै पनि मैले सरलाई सोध्नलाई छुटाएको र सरलाई भन्न केही बाँकी भएका कुरा छन् भने भन्नु होला।
अब हामीले चाहिँ के गर्दैछौँ, अलिकति चाहिँ तपाईँलाई केही छुट्टै कुरा भन्छु। हामीले चाहिँ एउटा अहिले चाहिँ ग्लोबल सिटिजनसिप एजुकेसन अथवा ग्लोबल सिटिजनसिप स्किलहरू पनि हाम्रा विद्यार्थीलाई चाहिँ एउटा आवश्यक छ भनेर हामीले चाहिँ त्यसको निम्ति पनि हामीले चाहिँ अलिकति काम स्किल होइन त्योमा काम गर्दैछौँ।
ग्लोबल सिटिजनसिप स्किल
अर्को चाहिँ हामीले चाहिँ यो हाम्रो टेक्स्ट बुकहरू चाहिँ कस्तो भयो भने ठ्याक्कै अपाङ्गता मैत्री चाहिँ भएन होइन।
भयो।
त्यो कारणले गर्दा अपाङ्गता भएका विद्यार्थीले पनि त्यसलाई एक्सेस गर्न सक्ने गरी एक्सेसिबल डिजिटल टेक्स्ट बुक, त्यसलाई एडिटी भन्छौँ, त्यसमा पनि अलिकति हामीले काम गर्दैछौँ।
ए
अनि त्यस्तै गरेर
अब ग्लोबल सिटिजनसिप स्किलमा के के सिकाइन्छ त्यस?
अब त्यो भनेको पनि सोसियल स्किल नै हो। त्यो चाहिँ होइन संसारलाई चाहिँ बुझ्ने र त्यसलाई हाम्रो कन्टेक्स्टमा चाहिँ त्यसलाई चाहिँ अनुसार चाहिँ त्यसलाई जोड्न सक्ने होइन, हाम्रो लोकल कन्टेक्स्ट र ग्लोबल कन्टेक्स्टलाई चाहिँ एउटा बुझ्ने क्षमता चाहिँ विकास गर्ने हो।
ए त्यसको अभिवृद्धि गर्ने,
अनि त्यस्तै गरेर हामीले चाहिँ ग्रिन स्कुल ग्रिन करिकुलम भनेर पनि अगाडि बढाएको छौँ। किनभने अहिले यो क्लाइमेट चेन्ज होइन ग्लोबल वार्मिङको कारणले गर्दा यहाँ धेरै असरहरू पार्दैछ होइन। त्यो कारणले गर्दा हामीलाई विद्यार्थीलाई सानैदेखि नै त्यो चाहिँ होइन कसरी कसरी चाहिँ त्यो हाम्रो इन्भाइरोमेन्टलाई कसरी चाहिँ होइन सुरक्षित गर्ने होइन, त्यसले हाम्रो गरेको एक्टिभिटीले कसरी चाहिँ असर पार्छ भोलि गएर होइन, त्यो कुरा पनि अलिकति चाहिँ अवेर चाहिँ सानैदेखि गर्नुपर्छ भनेर हामीले चाहिँ ग्रिन करिकुलममा पनि हामीले अलिकति काम गर्दैछौँ।
क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्टमा कसरी लिएर जाने।
लगायत
अब एउटा व्यक्तिगत चाहिँ प्रश्न मैले लास्टमा सोध्न चाहेँ होइन। अब सर चाहिँ एउटा चाहिँ निजामती कर्मचारी हुनुहुन्छ, शिक्षा मन्त्रालयमा धेरै बस्नुभयो, अन्य मन्त्रालयमा बस्नु र यहाँ शिक्षा पनि गएर चाहिँ पाठ्यक्रम विकास केन्द्रमा गएर बस्दा काम गर्दा गर्दै होइन, यो सरकारी जागिर गर्दा गर्दै चाहिँ राष्ट्रका लागि समाजका लागि केही then दिन सकेको जस्तो लाग्छ?
म पाठ्यक्रम विकास केन्द्रमा जेठदेखि आएको, जेठ 11देखि हाजिर, यही जेठदेखि।
यही जेठ
र यो बिचमा आइसकेपछि मलाई चाहिँ के फिलिङ भयो भने अलि अगाडि आउनुपर्ने छ, मैले अलि अझ अरू पनि थप चाहिँ केही गर्न सकिन्थ्यो भन्ने चाहिँ, र यो चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले एकदमै रियलाइज गरेँ।
ए ए
र हामीले चाहिँ वास्तवमा भविष्यका चाहिँ जुन विद्यार्थीहरूलाई हामीले अथवा हाम्रो भविष्यको नागरिक चाहिँ कस्तो तयार गर्ने भन्ने कुरा यसले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिँदो रहेछ होइन।
ए ए
हामीले कता लाने भन्ने कुरा यसले चाहिँ होइन गाइड गर्दो रहेछ होइन।
भन्ने चाहिँ लाग्यो।
र त्यो कुरा चाहिँ मलाई चाहिँ एकदम यो चाहिँ महत्त्वपूर्ण काम रहेछ भन्ने रियलाइज भयो।
त्यो चाहिँ लाग्यो। ए हस् त सर, अब निकै व्यस्तताका बिच पनि मैले सरलाई यहाँ बोलाएँ, समय चाहिँ दिनुपर्छ आउनुहोस् भने समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो र तमाम हाम्रा दर्शकवृन्दको सामने शिक्षा सिकाइ र हामीले चेन्ज गर्न खोजेका कुराहरू यसको आधार सबै बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मेरो चाहिँ होइन हाम्रो चाहिँ पाठ्यक्रमको विचारहरू कुराहरू राख्ने चाहिँ अवसर दिनुभयो र एउटा बहसमा चाहिँ ल्याउने मौका दिनुभयो। किनभने अहिले हामी चाहिँ हामीले निर्णय गरिसकेका छैनौँ, हामीले बहसमा ल्याएका छौँ होइन, कस्तो प्रतिक्रिया आउँछ सरकारवालाबाट त्यसको आधारमा हामीले चाहिँ निर्णय गर्न चाहिँ हामीलाई सजिलो हुन्छ भनेर यो बहस हो, यसलाई देशभरि यो जानेछ।
यो पनि एउटा बहसकै पार्ट भयो नि त होइन।
यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु म।
अब सर लास्टमा एउटा चाहिँ नि यो हेल्थ वे डेन्टल केयर छ कृष्ण पार्वती चोकमा, डेन्टल कुनै चाहिँ तपाईँको ट्रिटमेन्ट गर्नुपर्छ भने यो कुपन लिएर जानुभयो भने डिस्काउन्टेड प्राइसमा उहाँहरूले सर्भिस दिनुहुन्छ। हाम्रो तपाईँका गेस्टहरूलाई दिनुहोस् भन्नुभएको छ, मैले यहाँलाई ह्यान्डओभर गरेँ।
धन्यवाद।
है।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी हेमनारायण श्रेष्ठ पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकसँग बसेर शिक्षण सिकाइ लगायत चाहिँ नि यसमा पाठ्यपुस्तकमा भएका कमी कमजोरीका कुरा पनि हामीले गऱ्यौँ। सायद सुधार हुँदै जानेछ र एउटा व्यवहारमुखी र शिक्षालाई चाहिँ जीवनसँग जोड्ने कुराको पनि सुरुवात हुनेछ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा आउने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।